सामान्यतया हाम्रोमा हिउँदे सत्र र बर्खे सत्र अथवा दुईटा अधिवेशनहरू वर्षमा हामी गर्छौँ। बर्खे सत्रमा हाम्रो वार्षिक बजेट पारित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बर्खे अधिवेशनलाई अब बजेट अधिवेशनको रूपबाट र हिउँदमा गरिने हिउँदे अधिवेशनलाई विधायन सम्बन्धीको काम नै मुख्य त्यसको काम हुने हुँदाखेरि अब त्यसलाई विधेयक अधिवेशन भन्ने पनि आम चलनहरू छ। र जे भए पनि अब संसदको काम भनेको मूलतः राष्ट्रलाई आवश्यक पर्ने कानुनहरू बनाउने काम नै हो। र यसको अतिरिक्त अब संसदले गर्ने अन्य धेरै कामहरूभित्र अरू पनि कामहरू हुन्छन्। अब अहिले आह्वान भएको अधिवेशन पनि मूलतः बर्खे अधिवेशन हो र यसको मुख्य काम भनेको चाहिँ अब सरकारको नीति कार्यक्रम त्यसलाई छलफल गरेर पारित गर्ने र अब बजेटका प्राथमिकता र सिद्धान्तहरूमाथि छलफल गरेर सरकारलाई सुझावहरू दिने, त्यस पछाडि सरकारले ल्याएको विनियोजन शीर्षकहरूमा बजेटको अब आम्दानी र खर्चका अनुमानहरू स्वीकृत गर्ने मुख्य काम भनेको यो अनिवार्य कामभित्र यो पर्छ। अब अहिले देशमा अब आन्दोलन, विरोध, असन्तोष त एउटा कुराहरू हो, तर लामो समयदेखि संविधान सम्मत खास गरिकन सङ्घीयतामा हामी गइसकेपछि त्यसलाई कार्यान्वयन गर्नलाई शिक्षाको क्षेत्रमा र निजामती कर्मचारीको क्षेत्रमा र प्रहरीहरूको क्षेत्रमा यी कामहरू सङ्घबाट गर्न बाँकी रहेकोले सङ्घीय कानुनको अभावले गर्दाखेरि तल प्रदेशमा र स्थानीय तहमा काममा समस्याहरू आइरहेकै छन्। अब त्यसमा पनि शिक्षा हाम्रो संविधान सम्मत पनि र व्यवहारिकबाट पनि अब शिक्षालाई ऐनसम्मत अथवा कानुनसम्मत ढङ्गबाट कसरी लाने भन्ने बारेमा केही अप्ठ्याराहरू बिहोर्दै हामी अहिलेसम्म आयौँ र प्राथमिकताका साथ विद्यालय शिक्षा विधेयकलाई छलफल गर्ने, पारित गर्ने सन्दर्भमा यहाँहरूले पनि थाहा पाउनुभएकै छ। एक वर्ष अगाडिदेखि नै, अब एक वर्षभन्दा पनि 2 वर्ष भइसक्यो विधेयक आउने अनि आएको विधेयकलाई विरोध गर्ने यो प्रक्रिया तीव्र ढङ्गबाट हुने गर्यो। सरकारले अब विरोधलाई समाधान गर्ने हिसाबले योभन्दा अगाडि नै शिक्षकहरूका विभिन्न तहका मागहरूलाई यसरी सम्बोधन गर्ने भन्ने सहमति गर्यो। त्यो सहमति गरिसकेपछि सहमतिकै आधारमा विधेयक लिएर आउनुपर्नेमा एकापट्टि शिक्षकहरूको पनि विधेयक चाहिँ अगाडि बढिहालोस् भन्ने कुरा, अर्कातिर यी हाम्रा मागहरू सहितको विधेयक होस् भन्ने कुरा अलिक प्रष्ट भन्दाखेरि पनि अब शिक्षकहरूले पनि अलिक लचिलो हुने नामबाट अलिकति त्यो खालको पनि अवस्थाहरू देखा परेको थियो। त्यही बेलामा विधेयक अगाडि बढ्यो, सम्झौता एक खालको भयो। सम्झौता र विधेयकको बिचमा तारतम्यता थिएन। नहुँदा नहुँदै पनि संसदमा त्यसलाई संशोधनको माध्यमबाट त्यहीँ पारित हुन त बाँकी थियो, बहस छलफल र समझदारीको माध्यमबाट यसलाई टुङ्ग्याउन सकिन्छ भनेर अगाडि बढ्यो। अगाडि बढ्दाखेरि माग, शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्ने एउटा तरिकाहरूभित्र मूल विधेयकमा मान्यहरूको माध्यमबाट चाहिँ संशोधनहरू धेरै परे। त्यो अहिलेसम्मै अब एउटा विधेयकमा त्यति धेरै संशोधनहरू परेको त्यो अलिक रेकर्डको रूपबाट पनि छ। झन्डै 1800 वटा चाहिँ के भनेदेखि संशोधनहरू छन्। 1758 यस्तै कति संशोधनहरू छन्। त्यसमा कतिपय बेसिक कुराहरूमा पनि राजनीतिक दलहरूको बिचमा असहमति, असमझदारी पनि रहेका छन्। यी सबैको बिचमा पनि हामीले प्राथमिकताका साथ आएका विधेयकमा हामीले विद्यालय शिक्षा विधेयकलाई छलफल गऱ्यौँ। संसदले त्यसलाई छलफल गरेर दफावार छलफल गरेर टुङ्ग्याउनको लागि शिक्षासँग सम्बन्धित समिति छ, समितिमा पठायौँ। समितिमा त्यो घनीभूत ढङ्गबाट छलफलहरू भइरहेछ। र हाम्रो टार्गेट के थियो भन्दाखेरि यही हिउँदे अधिवेशनमा त्यसलाई टुङ्ग्याउन सकियोस् भनेर हामीले प्राथमिकताका साथ कोसिसहरू गऱ्यौँ र लामो समयसम्म हामीले उपसमिति बनाएर दुई तह गरिरहने भन्दा पनि त्यहीँबाट राजनीतिक सहमति गर्नुपर्ने ठाउँमा राजनीतिक सहमति गर्ने, अब विद्यालयसँग सम्बन्धित शिक्षकहरूका सङ्घ सङ्गठनहरू जति छन् तिनीहरूको पनि विचारहरूलाई लिने र अब सरकारको तर्फबाट पनि कति लचिलो हुनुपर्ने अथवा के गरेर जाने भन्ने धेरै कोसिसहरू हुँदै गर्दाखेरि नै अब होइन उपसमिति नबनाइकन यो अलिक बहस छलफल हुन गाह्रो हो भनेपछि उपसमिति बनाएर उपसमितिलाई पनि प्राथमिकता साथ कामहरू गर्ने, लजिस्टिक सपोर्टको अभावमा पनि काम गर्न अप्ठ्यारो परेको, संसद निरन्तर चल्दाखेरि फुल हाउसमै के भनेदेखि मान्य सांसदहरू चाहिँ आउनुपर्ने भएको, समितिका बैठकहरूको लागि समय नमिलेको आदि समेत सन्दर्भमा पनि अब यसको लागि पनि विशेष व्यवस्थाहरू समेत गरेर उहाँहरूलाई अहिले प्राथमिकता साथ छलफलहरू गर्ने गराउने काममा संसदको सरकारको ध्यानहरू गइरहेको थियो। सानातिना बिचमा अप्ठ्याराहरू पर्ने कुरा एउटा मात्रै हो, तर त्यसमा पनि अलिक हाम्रो टार्गेटमा पुरा गर्ने गरी जाँदै गर्दाखेरि शिक्षा मन्त्री निरन्तर के छलफलमा बस्नुपर्ने हुन्छ। शिक्षा मन्त्रीको अलिक लामो स्वास्थ्यमा समस्याहरू आयो, त्यो स्वास्थ्यको समस्याका कारणले गर्दाखेरि झन्डै एक महिना जति नै शिक्षा मन्त्रीले समितिको बैठकहरूमा या उपसमितिको बैठकहरूमा समय दिन सक्नु भएन, जसले गर्दाखेरि जुन स्पिडमा हामी लाँदै थियौँ त्यो स्पिडमा जान अथवा टुङ्गिन बाँकी थियो। यही बिचमा चाहिँ शिक्षकहरू आन्दोलनमा जाने निर्णयमा पुग्नुभयो र शिक्षकहरू 20 गतेदेखि आन्दोलनमा आउनुभयो, 18-19 गतेदेखि हाम्रो हिउँदे अधिवेशन अन्त्य गरेर बन्द गरिएको छ। र यस्तो बेलामा पनि अब शिक्षकहरूका अहिलेका जुन मागहरू छन् ती मागहरू चाहिँ अलिक प्रष्ट छैन अहिले पनि। एउटा हामीलाई शिक्षा ऐन चाहियो, ऐन नलिई जाँदैनौँ भन्नुभएको छ। ऐन त आउँछ त छलफल भइरहेको छ भन्दाखेरि यी मागहरू सहितको आउनुपर्छ भन्नुभएको छ। त ती मागहरूलाई हेर्ने भन्ने बनाउने त अब पर्खिनु पऱ्यो नि त, ती कति आउँछन् के आउँछन्। त्यसो गर्दाखेरि एकापट्टि ऐन चाहियो भन्नुभएको छ, अर्को यस्तो ऐन चाहियो भन्नुभएको छ। ऐनै आएको छैन कि यस्तो ऐन चाहियो मात्रै जानुहोस् तपाईँहरू, अनि त्यस्तो ऐन आउने नआउने एउटा छलफल हुन्छ कि अब हामीलाई ऐन चाहियो भन्यो भने त ऐन त आउने प्रक्रियामा छ नि भन्ने सरकारको तर्फबाट त्यही भनेको मैले थाहा पाएको छु। र सभामुखको नाताले मसँग पनि औपचारिक अनौपचारिक ढङ्गबाट विभिन्न शिक्षक सङ्गठनका प्रतिनिधि साथीहरूले कुराकानीहरू गर्नुभएको छ। र अब तपाईँहरूको मागलाई सम्बोधन अथवा ऐनको अभाव पूर्ति गर्ने त सरकारको कर्तव्य हो, सांसदको कर्तव्य हो, संसदको कर्तव्य हो, हामी त्यसमा लागिरहेकै छौँ। अब यस्तो बेलामा तपाईँहरू आन्दोलन गरेर आएपछि आन्दोलन अलिक प्रष्ट भएन, त्यसमा पनि तपाईँहरूले वार्तै नगर्ने भनेर चाहिँ भन्नुभएको छ। यो त झनै एउटा तरिकै राम्रो भएन। ठिक छ, ढिलो भयो, सरकारले व्यवस्था गर्यो, संसदले व्यवस्था गर्यो, महत्त्व दिएन भन्नेसम्म ठानेर एउटा ध्यान आकर्षण गराउनु एउटा कुरा हो। तर वार्तैमा जान्न भनेपछि त के आफै लिएर जाने हो तपाईँहरूले? कानुन आफै बनाउने हो र कानुन संसदले बनाउने भयो भने त प्रक्रियामा छ, प्रयत्नहरू गरिरहेको छ, यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ भन्दा यो कुराको जिम्मेवारी लिनु पऱ्यो नि त भनेपछि ठिक छ, वार्तामा आउनुहोस् न, जिम्मेदारी लिने के गर्ने त्यो कुराहरू गर्नु पऱ्यो भनेपछि वार्ताको एउटा वातावरण अलिकति बन्न खोजेको थियो। यही बिचमा अब हिजो सरकारले चाहिँ संसदको पनि आह्वान गरेको छ र संसदमा अब यसले प्राथमिकताका साथ जाँदाखेरि पनि समितिबाट नआइकन यो जान सक्दैन। समितिमा पनि उपसमितिको समय नि मलाई लाग्छ करिब करिब यो वैशाखको 25-26 गतेसम्म त उपसमितिकै समय छ समितिलाई पेश गर्ने। त्यो समयभित्र उसले कति टुङ्ग्याएर पेश गर्न सक्छ। अनि त्यस पछाडि पनि त्यसलाई प्राथमिकता साथ छलफल गर्दाखेरि केही समय संसदमा आउनलाई नै समितिबाट समय लाग्छ। राज्यले धान्न नसक्ने, राज्यको कानुनको विपरीत भन्नाले संविधानको विपरीत जाने यी खालका कुराहरूको माग गर्नु भनेको त यो सायद त्यो युक्तिसङ्गत हुँदैन। तर यी पनि समस्या हुन्, उनीहरूको समाधान खोज्ने बाटो के छ भनेर बहस छलफल हुनु अब यो जायज नाजायज के हुन्छ, कसरी जान सकिन्छ, के बाटो निकाल्न सकिन्छ भन्ने कुरा त्यस पछाडिको कुरा। तर मैले देखेको त उहाँहरूको माग हाम्रो कानुन शिक्षा ऐन कस्तो हुनुपर्छ भन्नेमा भन्दा पनि हामीलाई ऐन चाहियो भन्नेमा नै बढी गएको छ। अब ऐन आउने सन्दर्भमा अब शिक्षकहरूका मागहरूलाई समेत ध्यानमा राखेर देशको मूल कानुनलाई कानुनभित्र बसेर, देशको अर्थतन्त्रभित्र बसेर, अब देशको शिक्षामा अपनाइने प्रणालीभित्र बसेरै आउने कुराहरू त्यो शिक्षकहरूले पनि बुझेको छ। त्यसैले अब मागको विषय अरूभन्दा पनि अब ऐन छिटो चाहियो भन्ने कुरामा चाहिँ विधेयकमाथिको छलफलमै मुख्य केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। बरु एउटा कुरा म यहाँ मार्फत के भन्छु भने अब यो प्रक्रियामा हुँदाहुँदै यसरी आन्दोलनमा उत्रिने कुराहरूमा के छ त भन्ने प्रश्न सर्वत्र छ। किन प्रयत्न भइरहेको कुरा त उहाँहरूलाई पनि महसुस छ। अर्को कुरा भनेको अब समितिले उपसमितिहरू बनाएर दफा छलफलहरू गरेर नियमित करिब दैनिकै के भनेदेखि त्यसको मिटिङहरू र छलफलहरू भएर गति आइरहेको छ। नमिलेका कुराहरू राजनीतिक तहमा पनि शीर्ष नेतृत्वहरूसँग पनि बसेर छलफल हुने प्रक्रिया जारी छ। यस्तो बेलामा अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई। अब त्यो बाध्यताको कारणले गर्दाखेरि प्राथमिकता त त्यसले नै पाउँछ। अब जहाँसम्म 12 गते बोलाउनु पछाडि नि यसलाई समेत ध्यानमा राखेर बोलाएको हुनुपर्छ। किनभने अब यो चाहिँ त्यही करिब करिब 20-22 दिन मात्रै हुन्छ संसद रोकिएको पनि,
किन अब सङ्घीय सरकारको बजेट आएपछि प्रदेश सरकारको आउँछ, प्रदेश सरकारको आएपछि स्थानीय तहको आउने हो।
अधिवेशन रोकिएको पनि हो।
त्यसले गर्दाखेरि त सङ्घीय सरकारको बजेटलाई त पहिलो प्राथमिकता दिनु पर्ला संसदले पनि।
त्यो त्यति मात्रै होइन, सरकारलाई सुझाव दिनुपर्ने हुन्छ। यो हाम्रो बजेटको प्राथमिकता र सिद्धान्तभित्र चाहिँ त्यो बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अगावै उसले दिइसक्नुपर्ने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि पनि वैशाखभित्रमै सरकारलाई सुझाव दिने गरी त्यसमा छलफल गर्नुपर्छ। त्यसले पनि सिट टाइम खान्छ। त्योभन्दा अगाडि सरकारका नीति र कार्यक्रम के हो भने त्यसमा आधारित भएर चाहिँ यो सुझावहरू हुन्छ। त्यो नीति र कार्यक्रममाथि पनि त्यसलाई स्वीकृत गर्ने र छलफल गर्ने कामहरू गर्नुपर्छ। यी कुराले गर्दाखेरि त प्राथमिकता त त्यो कानुनी बाध्यताले गर्दाखेरि पनि त्यसले पहिला पाउनुपर्छ। यदि त्यो कानुनको सीमाभित्र गएन भने त प्रश्न खडा हुने स्थिति, एउटा सङ्कट आउने स्थिति हुन्छ। अर्कोतिर अब हामीले यसलाई प्राथमिकतामा राखेर गर्छौँ भने पनि त समितिमा टुङ्ग्याउने अथवा टुङ्गिनलाई त टाइम लाग्ने हो नि। त यसले गर्दाखेरि यो सदाशयतालाई, यो प्रयत्नलाई, यो आफ्नो दायित्वलाई पुरा गर्नको लागि सरकारको साइडबाट, संसदको साइडबाट पनि कामहरू भइरहेछ। शिक्षक आन्दोलनमा उत्रिनुभएका शिक्षकहरूले पनि यो कुरालाई बुझेर पनि मलाई त अब हिजो बेलुकाखेरि यो निर्णयहरू भएको छ। अब यो निर्णय आइसकेपछि अब सरकारले प्रयत्न गरेको छ भन्ने कुराहरू अब वार्तामा बस्ने परे बसेर, नबस्ने हो भनेदेखि पनि अब सरकारले गर्दैछ भनेर शिक्षकहरू आन्दोलनलाई अहिले फिर्ता लिएर चाहिँ आउनुहुन्छ। यो सम्भव अब यही सबैको प्रयत्न भइसकेपछि बजेट पारित गर्ने कुराहरू पछाडि यसलाई प्राथमिकता साथ पारित गर्नुपर्छ। प्राथमिकता त हाम्रो पहिलेदेखि परे हो, तर टुङ्गिन बाँकी रहेको मात्रै विषय। त्यसैले यसपालिको अधिवेशनमा त्यो पनि टुङ्गिन्छ। त्यही ढङ्गबाट अब निजामती, सङ्घीय निजामती सेवा विधेयक पनि अब प्राथमिकता साथ हामी कोसिस गरिरहेका छौँ, त्यो पनि टुङ्गिन्छ।
भनेपछि अब अहिलेको यो अझै अधिवेशनले चाहिँ पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता बजेट, त्यस पछाडि शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, त्यस पछाडि निजामती पर्ला।
बजेट महत्त्वको हिसाबले अब निजामती, अब त्यही ढङ्गबाट प्रहरी समायोजन सम्बन्धी अथवा प्रहरी ऐन, यो शस्त्र पनि र खास गरी जनपद ऐन, यिनीहरू बढी के भनेदेखि लामो समयसम्म ऐन नआएर परिरहेका अप्ठ्यारा, त्यसमा पनि सङ्घीयतामा कार्यान्वयन परिरहेका अप्ठ्याराहरूलाई समेत खुलाउनु पर्ने भएकोले यो कुराहरू हो। त्यसभन्दा अगाडि पनि यसले प्राथमिकता नपाएको होइन, तर पाउँदा पाउँदै पनि निकास पाउन गाह्रो भएको। अर्को पनि यसलाई भनौँ, सरकारमा परिवर्तन हुने कुराले पनि यस्ता विधेयकहरू यी मात्रै होइन, यी लगायतका विधेयकका कामहरू प्रभावित हुन्छ। किनभने अब सरकारले त्यसलाई बुझ्ने, त्यसलाई कार्यान्वयनमा अगाडि लाने सन्दर्भमा यो फेरबदलले गर्दाखेरि पनि केही ढिलाइ हुने, केही अनियलता सिर्जना हुने, केही अस्पष्टताहरू रहने, सरकार र संसदको बिचमा कतिपय पेश भएकै कुरामा पनि पुनर्विचार गर्नुपर्ने स्थितिहरू आउने, कतिपयले त फिर्ता लिनुपर्ने स्थितिहरू आउने, फिर्ता लिने विगत पनि त्यो भएको छ। अब हामी आइकन अथवा यो दोस्रो संसद भनौँ न यसलाई आम निर्वाचन पछाडिको, त्यसमा पनि यो कुराहरू अझ बढी हुने गरेको छ। अब 1.5-2 वर्षमै 3-4वटा सरकारहरूको परिवर्तनहरू हुने, यी जस्ता कुराहरूले पनि विधेयकहरूलाई असर पारिरहेको छ।